नमस्ते अनि स्वागत छ युवराज सुनानी भ्लग युट्युब च्यानलमा। आशा छ सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदम सन्चै छु होइन। अनि जाडो छ, अनि त्यसपछि जाडो भएको कारण चाहिँ पुरा कपडा चाहिँ न्यानो न्यानो लगाएर पुरै झप्पै भएर होइन म चाहिँ आज किचनतिर छु। अनि हजुरबाहरूलाई पनि जाडोको धेरै धेरै शुभकामना। जाडो तपाईँलाई जाडो चाहिन्छ भने रौतामा आउनुहोस् है, रौताको जाडो चाखेर जानुहोस्। अनि म चाहिँ आज यतातिर किचनतिर छु। अनि पुरा अब यहाँनिर लोकल भाले जाडो छ नि त, त्यो लोकल भालेको सुप खानुलाई अनि पुरा अब यो लोकल भाले काटेर पक्लक्कै लगाइरहेको छु। भने त अलिक अनौठो हुन्छ साथीहरू है। अनि म चाहिँ पुरा साग मैले आफ्नोमा छैन अब यसपालि त, अनि यसो अर्कोतिरबाट यसो पाइन्छ होइन। त्यस कारणले गर्दाखेरि अब मैले चाहिँ पुरा साग काटिरहेको छु। अनि मैले खोर्सानी कसरी काटेको छु, यसरी म यहाँ मसला हालिसकेँ। अनि अब यसलाई म यहीँ हाल्छु, बास्ना आइसकेको छ। मैले यसलाई पनि यहीँ हाल्थेँ, पड्किन्छ होला। अब चाहिँ म यसलाई यो म मासुको टोक्राहरू लगाइहाल्छु है। तताउनु थालिसकेको छ है। अनि म चाहिँ बराबर पकाउँदैछु। ल साग पनि एक्लै नै यति नै पकाइयो है। अब यो सानो बनी साग खाइदियो लागेको छ। तर यो साग अलिक त्यति राम्ररी मजाले नपाएको हो कि जस्तो लागिरहेको छ। हिजो पनि खाएको अलिक चर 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 थियो होइन, त्यति धेरै नपाके पनि हुन्छ। यसपालि रौतामा साग नै छैन जस्तो लाग्यो, नत्र कति धेरै हुन्थ्यो। तर यसपालि चाहिँ साग छैन, यहाँ बराबाट मैले पनि हिजो किनेरै ल्याएको। अनि अब साग पाक्दैछ। अनि अब भोलिलाई पनि यहाँनिर यति साग छ है। यो चाहिँ मेरो लोकल भाले हो होइन। पुरा लोकल भाले पनि त्यति फल्छ हाम्रोतिर, तर यति पुग्नु पर्यो। अब बबाल फलेको छ। यस्तो राम्रो राम्रो साग छ है। यो चाहिँ पुरा सायद अब मलाई चाहिँ जुन साग हुन्छ, तर त्यसलाई कसरी राख्ने भन्ने कुरा हो भने चाहिँ एक दिन होइन, सुप परिरहेको छैन, तर जाडो चाहिँ बबाल छ जाडो चाहिँ। खास नुन चाहिँ भरे भरे हाल्नुपर्ने, तर यो अब साग अलिकति नपाक्ने भएको कारणले नुनलाई चाहिँ अलि नै हालिरहेको छु। खोर्सानी डढाएको होइन, खोर्सानी डढाएको पुरा नाक ल्याएर हाँस्नु आइरहेको छ।
ल साथीहरू, मेरो यता तरकारी पाकिसकेको छ अब होइन, लगभग लगभग पाक्नु लाग्यो होला। अनि अब चाहिँ खाना खानुपर्ने हुन्छ। अब यहाँ मेरो तरकारी लगभग यहाँ तयार भइसकेको होला। अब यो तरकारीलाई हेरौँ कस्तो भएछ। मेरो साग होइन, मासु, लोकल भालेको मासु चाहिँ जस पाकेको पाकेको जस्तो छ, बास्ना आउँदैछ। अलिअलि पानी हाल्नु नि त केही फरक पर्दैन, अलिअलि पानी हालेर। यो चाहिँ लोकल भालेको हड्डीहरू हो होइन, यी यता हड्डी हड्डी छ, यता भित्तापट्टि हड्डी हड्डी रहेछ। अनि खोर्सानी हल्का सुप हालियो भने चाहिँ अनि टेस्टी हुन्छ के। अब यसलाई चाहिँ साग धेरै नपकाउनु अरे भन्छ, मलाई चाहिँ सबै कुरा पाकेको मन लाग्छ कि, अनि त्यही भएर थोरै ग्रेभी बनाउनुपर्छ यसलाई चाहिँ।
मजाले पाक्दैछ यो चाहिँ। ल साथीहरू, खाना चाहिँ अब हिमाल चुली जत्तिकै मैले पस्किसकेको छु। यत्रो खाना छ होइन, यता छेउतिर यतापट्टि साग लगाइएको छ। अनि यो साग र यो भात चाहिँ गम्कीको मैले दिन थाल्छु होइन। यस अब के भन्छ अरे, हामी चाहिँ त्यो खानाको लागि जन्मेको हो, बाँच्नको लागि हामी खाँदैनौँ होइन, खानको लागि जन्मेको, त्यही भएर चाहिँ टन्न खाने हो। अनि अब यहाँ पुरै रेडी भइसकेको छ साग र भात। साग यता छ यो, अनि त्यसपछि यहाँ अलिकति खाना चाहिँ अहिले चाहिँ थपनी। साथीहरू, अब म चाहिँ खाना खान लागेँ है। ल साथीहरू, मेरो खाना खाने टाइम भयो, अब खाना खान सुरु गरेँ। साग र भात गम के गम दिने हो अब। टेस्टी छ। सागमा अलिअलि मसला पनि हालियो, अनि खोर्सानी चाहिँ यहीँनिर डढाइदियो कि त्यो पनि अकबरे खोर्सानी है, पिरो पिरो अब स्वादिलो भएको छ। तपाईँहरूले सगरमाथा हेर्नै पर्दैन साथीहरू, यी मेरो यो थालको राख्ने सगरमाथा यति भयो है। म चाहिँ एउटा सगरमाथा उठाउने मान्छे हो, उठाए मात्र हुन्छ नि, पेटमा अटाइदिने हो नि त हामी त। ल साथीहरू, खानासाना खाइसक्यो होइन, खतरा पिरो भयो कि, अलिक बेसी दुईवटा खोर्सानी त अकबरे लगाइदिएको, अनि पुरै सिगार्ने सिगार्ने पारिदिइरहेको छ, पसिना पनि झन्डै आयो। अनि बिच त सबै ओठ फुटेको छ, पुरै पोलिरहेको छ, खतरा पिरो भयो होइन। अनि खानासाना खाइसक्यो, अब यो जुठ्यान लडेर छ। अब चाहिँ म चाहिँ ड्राइभर हुन जानुपर्छ, यसलाई त्यहाँ धस्काउनु पऱ्यो नि त होइन, यसलाई धस्काउनु पर्छ। अनि त्यस कारणले अब म चाहिँ भाँडा माझ्नुतिर हिँड्छु। तपाईँ चाहिँ भिडियो हेर्दै गर्नुहोला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि तपाईँ चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने योगराज 9 ब्लग युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। म चाहिँ नयाँ नयाँ भिडियोहरू चाहिँ होइन, काम लाग्ने नलाग्ने कामे बेकामे सबै भिडियोहरू ल्याउँदै जानेछु होइन। त्यस्तै हो साथीहरू। ल यति भन्दै आजको भिडियोबाट चाहिँ छुटौँ, अर्को भिडियोमा भेटौँला। हस् त, गुड नाइट।